तपाईँको?
चेतकुमारी।
चेतकुमारी चापागाई।
चापागाई।
माइत कहाँ हो?
लिमी थाना।
लिमीठाना। अनि हजुरबाको नाम के? बुवाको नाम थाहा छ?
बुवाको, मेरा बुवाको रुद्रमणि
रुद्रमणि।
रुद्रमणि पौडेल।
पौडेल।
आमाको नाम थाहा छ?
आमाको ठुल्दिदीको नाम के हो?
मनधरा।
ओ मनधरा दिदी,
यहाँ हजुरकी आमाको नाम?
मनरूपा।
मनरूपा।
मनरूपा। अनि हजुरका दिदीहरूको नाम के?
दिदीहरूको माइलीको पूर्णकुमारी, ठुलीको बाबुले भन्छ फेरि
मनधरा।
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 ए, अनि दाईहरूको नाम थाहा छ आमैलाई?
छ।
भन्नुहोस् त।
जेठाको खिलप्रसाद, माइलाको के कृष्णप्रसाद, क्या टिकाराम, कान्छाको कृष्णप्रसाद।
टिकाराम। टिकाराम।
ए, सबैको थाहा रहेछ नि। अरू छोराछोरी कति छन् आमै?
मेरा छोराछोरी त एउटा छोरो, दुईटी छोरी।
छोराको नाम के पर्यो?
गङ्गाधर चपा।
गङ्गाधरका कति छन् छोरा छोरी नाति नातिना?
तिनवटा छोरा, नाति नातिना कतिवटा भए, दुईटी नातिनी भए छोरातिर,
दुईटा। अनि छोरीतिर कति?
छोरीतिर छोरो र छोरी दुईवटा।
दुईटा के? कहाँ कहाँ दिनुभएको छोरीहरूलाई?
आमा ऊ हुनुभयो।
बिहेरी होइन, दिदीलाई दिएको बिहेरी हो,
हो।
ठुली चाहिँलाई बिहा दिनुभयो।
एक कोडी हो,
ए, एउटी हुन्।
एक कोडी हो नातिनी त, दुईवटा नाति छन्
ए, दुईटा नाति एउटी नाति। अनि छोरी एउटी, हजुरकी एउटी मात्रै छोरी कि दुईटी?
मेरा, दुईटी नातिनी त एउटी हो का।
दुईटी चाहिँ जेठी। अनि छोरी चाहिँ दुईटीमा कहाँ कहाँ दिनुभएको?
जेठी काभ्रे छ, कान्छी दिएको त झारखोला देहरादुन छ अहिले।
देहरादुन छन्। ए, जेठी चाहिँ उहीँ काभ्रे हो?
काभ्रे हो।
घिम्रेहरूलाई दिनुभयो कि कसलाई?
घिम्रेलाई पौडेल,
पौडेल।
ए पौडेल।
घिम्रे होइनन् पौडेल,
तिनै भान्जा भान्जाका जाने दाजुभाइ।
ए, त्यो आउने चाहिँ ए, उनका दाजुभाइ हुन्।
पौडेल हुन्।
ल, अब के इच्छा लाग्छ
इच्छा पुरो गरिदिन्छौ भने यदि नातिको बिहा गर्छौ।
यसको नातिको?
मलाई त्यही छ धोको, अरू केही छैन। पुर्याइरहन् नातिहरूले, सबै धोको पुर्याइरहन् मेरा नातिहरूले मलाई।
अनि तपाईँलाई कस्ती बुहारी आए ठिक होला नातिका लागि भन्नुहोस् त।
कति त पढेकी आइदिए, मलाई धोको त्यति छ, अरू छैन मरे, अरू केही पनि छैन।
पढे कि अरू केही छैन? होइन, तपाईँ ठुल्दाइसित पनि अम्बोटमा पनि बस्नु, ठुल्दाइसित पनि तपाईँहरू त एकदम पुरा
कठोर बडा ठुलो भतिजालाई मेरा घरै पनि आएका हुन् ठुलो भतिजा भिनाजु आएर घर देखेर बसेर ए सँगै काम नि ठुलो भतिजा र म त 7 महिनाको फरक छ।
ए ए तपाईँ कहाँ त्यहाँ यहाँ माइलो भतिजा आउनु छ कि छैन तपाईँलाई भेट्नलाई?
माइलो पनि गयो बडा ए ल अहिले फेरि अझै घुँडो फर्रो मुढो फर्रो उफ्रिने बनाएको छै बडा। कान्छो फल्यासँग वर्ष यो फेर भतिजी र भतिजो जान्थे के अरे मलाई बोलाउन जान्थे भए अहिले यहाँ आएर हो।
ए, तपाईँलाई बोलाउन जान्थे। अनि चाहिँ के अरे साइलो भतिजो
साइलो भतिजालाई अहिले बल्ल देखेँ।
बल्ल देख्नु हो? उहीँ काभ्रे गएको थियो अरे बुवा।
ती यहाँ लिन जाँदाखेरि रातभरि सुत्न नदिएर लमाए खोला फुल ल्याऊ भनेर माटो छोप्ट्याऊ भनेर निदाउन पटक्क दिएन। खोलो देखे त डराएर रातभरि रो माटो हाल्ल्याऊ भनेर यता साइलाले अहिले बल्ल आयो हात र मलाई भेटेर गयो बडा।
ए ए भेटेर गए?
भेटेर गयो।
ए ल ठिक छ। अहिले के त लमाइलाई चाहिँ त्यही उयो गरिदिनुहोस् भनेर भन्न आर्चौरमा त केही भनेनन् के अरे? त्यस्तो पहाड चाहिँ अग्लो भयो, धेरै आउन गाह्रो भयो भन्ने कुरा त गरेनन्।
भएन त्यो त त्यहाँ त भएन के अरे, कहाँ भयो त, काभ्रेतिर भयो त, कता भयो त, कहाँ हो कहाँ, ए थाना भयो त।
त्यो लमाइलाई चाहिँ उ गरिदिनु भनेको त थाना जाँदाखेरि हो।
थाना जाँदा कुरा भयो त नि बाबु, अहिले त भएन नि त्यो कुरा त।
आमैको कुन महिनाको जन्म हो?
भलौ
भदौ कति गते?
27
27
ए 27 गते। अनि कुन साल हो?
95 1995।
1995। ए 1995 भदौ 27 गते।
हजुर।
के बार थियो आमै?
सोमबार हो।
27।
27 गते सोमबार।
ए शिवजीको बार त आमै शिवजीको भक्ति गर्नुभएछ कि त्यहाँ देवीको भक्ति गर्नुभएछ?
देउताको सबैको भक्ति बाबु।
आज 84 काटेपछि त देउता सरह भइन्छ भन्छन् के अरे।
भन्छन् भन्छन् के अरे बाबु।
देवी देउताहरूसित तपाईँको कुरा हुन्छ कि हुँदैन?
ए भरे भतिजाहरू फल्यासका भतिजाहरू, म खालि उही फल्यासको दुःख पर्दाखेरि ठुलीले त हो नि मलाई हेरेको, अरू कसले हेरेको र?
ती भतिजी आएर भेट्छिन् कि भेट्दिनन् तपाईँलाई?
कुन भतिजी?
फलेवासी भतिजी आजकल त काली पारे भइन्।
होइन, अब घर उहाँ छन्जेल त आउँती बडा आउँती मलाई भेट्न।
आउँथे?
म दुईवटा
कति वर्ष भयो नभेटेको?
दिदीभाइ आउँथे के अरे यहाँ गैँडाकोट आएपछि अनि गएको छैन नि यिनीहरू।
आइ छैन। ए त यहाँ भेट्न आएको छैनन्?
उहाँसँग त आउँथे बाबु, यहाँ त कता जाउनु भयो,
आएपछि अब भतिजीलाई एक लट्ठी हान्नु होला नि, किन यति ढिलो गरिस् भनेर भेट्न पनि।
कठै भला यिनलाई उछाट छैन नि अब के गर्ने, उछाट भए जान आउने त सबैलाई ल्याउँछु भनेर हेलिएरै आएकी म यतिखेर सकेर होइन अन्त। अह
ल एकदम या है। अब त यो जाडो काट्ने गरी यहीँ 1-2 महिना बस्ने गरी गर्नुहोस्, तपाईँले योजना मिलाउनुहोस्, बस्नुहोस्,
कति बस्छु र भन,
चैत्रसम्म काट्नुहोस् तपाईँले। कसो हो कान्छा? ल कान्छाले पनि उहाँ नातिले पनि त्यही भनेको छ, चैत्रसम्म बस्नुहोस्, कसो होइन?
कहाँ छ त्यो थानाको माइलो भतिजालाई पनि फोन हालेर बोलाउन परिछ।
ए चेमालाई म भनिदिन्छु, यही पठाइदिन्छु तपाईँको अन्तर्वार्ता खुरुक्क आइया भनेर।
केले मलाई त्यो भतिजाले माइत बिर्स्याएको भतिजो हो, अरू छैनन् त्यस्ता ज्ञानी।
माइत बिर्साएको।
त्यो माइलो भतिजो त्यस्तो छ क्या, ठुल्लाइको छ।
ए सानिया सुन्नुहोस् त, हर्कपुरमा पनि कसलाई भेट्यौँ अहिले हामीले? पितु प्रसादकी बहिनी हुन् कि के पर्ने, ती आबैलाई पनि भेटेँ।
होइन, सोह्रे ठुला मामा दिदी क्या पारी दिएकी
100
ए
यहीँ
लामिछानेलाई दिएकी
ए
हर्कपुरमा छन्, तिनलाई गएर भेट्यौँ हामीले।
छन्, हर्कपुरमा छन्।
ए मेरा लोकन्ती आएकी हुन्ती।
हो, यहीँ हर्कपुरमा छन्, 100 कति 100 वर्षकी पुइन्।
अँ हाम्री दिदी लाहुर ती मेरा लोकन्ती आएकी हुन् लो। ए अझ रहेछन् ठुलो दिदी।
छन्, कति छन्।
छन् छन्।
ए बा
ल अब उस्तै पऱ्यो भने तपाईँलाई कुनै दिन लिएर जाउँला नि त, तिनलाई भेटाउन लिएर जाउँला।
ओहो, त्यति माइलो भतिजालाई बोलाइदियो है सानाका।
थानाका म त्यसलाई बोलाइदिन्छु।
अँ म त्यसलाई देख्न ए
त्यो हर्कपुरकी सानियाको नाम के अरे? कहाँ की हुन् तिनी?
पारी हो के अरे दिएको त
बलयाली हुन्।
बलिया।
के भन्थ्यो नाम पनि, नाम
के उनको नाम के हो? के भन्छ?
नाम त के भने बिर्सियो अब, लामिछानेलाई दिएका के अरे
ए बा ए बा नाम
नै तिनलाई के अरे, ती सानियालाई के भनिन्छ? के भन्छ तिनको नाम के हो है?
तिनले
ए बा बिर्सेँ आइज यहाँ म
त्यहाँ गाउँघरमा के भनेर बोलाउनु नि त?
बिर्सेका।
ल बिर्सनु भयो, ठिक छ। भाइ कुन घर के भनेको है?
सोह्रे जेठा ठुला मामा कि त राई लागि थियो।
राईलाई छोरी, राईलाई छोरी, म काइँलाई छोरी, ऊ राईलाई छोरी।
ए राई लागि छोरी। ए ल हेरौँ त भाइ। ल ठिक छ। अब चेमालाई पनि त्यो माइलालाई पनि म खबर गरिदिन्छु, खुरुक्क आइया
आउँछ।
कान्छो भतिजो जानै मलाई देख्न त्यो माइलो भतिजो
आइहाल्छ। अँ
थाना कलकत्ताबाट आएको ठुलो ठुलो अलि अब उनीलाई बसेको वाक्ले न चप्ले गाडी रिजर्भ गरेर ठुली भाउजू कान्छी भाउजू अनि माइलो भतिजो रिजर्भै गरेर लिएर गएको बाबु, फुपू हिँड्न सकिनन् भनेर त्यति।
अँ अँ।